नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका संसारभरका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तोता रिता गुरुङको तर्फबाट अभिवादन। अनलाइन मित्र, आज हामी कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको श्रृङ्खलामा हामीले थुप्रै चर्चित व्यक्तित्वहरूसँग कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित हुँदै आइरहेका छौँ। आज पनि हामीसँग गीत र सङ्गीतको दुनियाँमा चर्चित एकजना महिला कलाकारको नाम लिएर तपाईँहरूसम्म उपस्थित भएका छौँ र उहाँ लोक तथा आधुनिक गीतकी गायिका हुनुहुन्छ र यति बेला भोजपुर समाज हङकङले आयोजना गरेको भोजपुर साँझ दोस्रोमा आफ्नो प्रस्तुति दिनुहुन नेपालबाट उहाँ हङकङ पाल्नु भएको हो। यसै सन्दर्भमा उहाँसँग हामीले छोटो कुराकानी राखेका छौँ। आउनुहोस् मित्र, अनलाइन भिडियो म्यागजिन जेपिटीका लागि हामी कुराकानी गर्दैछौँ। आउनुहोस् मित्र, नेपालको गीत तथा सङ्गीतको क्षेत्रमा र लोक तथा आधुनिक गीतको क्षेत्रमा एकदमै चर्चित नाम आज हाम्रो सामु हुनुहुन्छ। उहाँ हुनुहुन्छ आभा मुकारुङ। आभाजी नमस्कार, यहाँलाई अनलाइन भिडियो म्यागजिन jpthk.com मा हार्दिक स्वागत छ।
नमस्कार, म आभा मुकारुङ आज यसरी यहाँ समक्ष अनलाइन भिडियो म्यागजिन मार्फत संसारभरि मलाई पनि पुग्ने मौका दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद।
यहाँलाई स्वागत छ हाम्रो यो भिडियो म्यागजिन jpthk.com मा। र आभाजी, अहिले तपाईँ हङकङमा हुनुहुन्छ। हङकङ तपाईँको दोस्रो यात्रा होइन, साङ्गीतिक यो यात्रामा दोस्रो यात्रा। र हङकङको यति बेलाको मौसम पनि अलिकति कति कति बेला गर्मी कति बेला जाडो भइरहेको छ होइन। त्यसबाहेक तपाईँलाई हङकङको यो साङ्गीतिक अहिलेको माहौल तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै रमाइलो भयो होइन। प्रोग्राम अब मार्च 3 तारिकमा थियो होइन। हङकङमा मेरो दोस्रो पटक। पहिला पनि एकदमै राम्रै भएको थियो होइन, त्योभन्दा यसपालि झनै धेरै म चाहिँ एकदमै खुसी छु होइन। कारण चाहिँ अब नेपाली सङ्गीत क्षेत्रका सङ्गीत तथा साहित्य क्षेत्रमा एकदमै अग्रज दाजु गणेश रसिक जसलाई संसारले चिनेको छ होइन, उहाँसँग एउटै स्टेजमा चाहिँ प्रस्तुत हुने मौका चाहिँ दिनुभयो भोजपुर समाज हङकङले चाहिँ होइन। एकदमै धेरै धेरै धन्यवाद यही कार्यक्रम मार्फत दिन चाहन्छु। एकदमै रमाइलो भयो।
कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भइसकेको छ। तपाईँको साथमा गणेश रसिक दाजु अनि अन्य साथी पनि आउनुभएको छ?
हजुर, नेपाली आधुनिक गीत सङ्गीतमा लागिरहनुभएका भीषण मुकारुङ हुनुहुन्थ्यो गायक होइन, त्यस्तै श्याम सामसङ जी हुनुहुन्थ्यो होइन। हामी जम्मा नेपालबाट चाहिँ 4 जना आएका थियौँ र जस एकदमै सफल भयो कार्यक्रम भनेर सबै दर्शकहरूले पनि भनिरहेको एउटा चाहिँ फिडब्याक पायौँ होइन। आयोजकहरूले पनि धेरै खुसी हुनुहुन्छ होइन। सफल नै भयो भन्नुपर्छ।
ल, तपाईँ लगायत नेपालबाट आउनुभएको सम्पूर्ण कलाकारहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ है, यो साङ्गीतिक यात्रा सफल भएकोमा। र भोजपुर समाजलाई पनि हामी र उहाँहरूको तर्फबाट नै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले गर्दा नै आज फेरि jpthk.com मा यहाँहरूसँग कुरा गर्ने मौका मिलिरहेको छ। अनि आभाजी, अब गीत र सङ्गीतकै कुराहरू गर्नुपर्ने हुन्छ तपाईँसँग, हामी अलिकति भलाकुसारी गर्छौँ। आभा मुकारुङको जन्म त भोजपुरमै भएको हो नि होइन? तपाईँको छोटो परिचय हाम्रो अनलाइन मित्रहरूलाई राखिदिनुहोस् न।
हजुर, अवश्य पनि। मेरो जन्म चाहिँ एकदम नेपालको पूर्व जिल्ला भोजपुर जिल्लाको अन्नपूर्ण गाविस वार्ड नम्बर 8 दिल्पा भन्छ होइन, त्यहाँ चाहिँ भएको र मेरो बाल्यकालको अध्ययन स्कुल विद्यालय स्तरको अध्ययन चाहिँ मैले त्यहीँ गाउँमै सकाएर चाहिँ म चाहिँ कलेज स्तरको अध्ययनको लागि चाहिँ काठमाडौँ आएको हो। र मेरो बाबाको नाम चाहिँ तीर्थराज राई अनि आमाको नाम नरदेवी राई, उहाँकै कोखबाट चाहिँ मेरो जन्म भएको थियो होइन। र अहिले हामी चाहिँ सपरिवार काठमाडौँमै रहेर चाहिँ बसिरहेका छौँ।
दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ?
मेरो दाजु एकजना हुनुहुन्छ, भाउजू हुनुहुन्छ अनि भदै दाजुको छोरा, त्यसपछि एकजना बहिनी, जम्मा 3 जना बाबा आमा समेत गरेर हामी अहिले 6 जनाको परिवार छौँ, 7 जनाको परिवार।
एकदम सानो परिवार नै भन्नुपर्छ अहिलेको वातावरणमा होइन?
हजुर हजुर।
अनि आमाजी, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ। अब के अरे यता भोजपुरमा जन्मिनु भयो र त्यसपछि अहिले काठमाडौँमा तपाईँले आफ्नो कलेज लाइफ पढ्दै हुनुहुन्छ होइन? अहिले तपाईँको यो शिक्षा कहाँसम्म पुग्यो?
शिक्षा चाहिँ मेरो अब अब अहिले त भन्न एकदमै लाज लाग्दो कुरा पनि हो होइन। धेरै अगाडि सकाएर अब अन्य पेसामा घुम्नुपर्ने, तर मैले बिचमा ब्रेक भयो मेरो यो सङ्गीत क्षेत्रकै कारणले होइन। आइकम सिद्धाएपछि म सङ्गीत क्षेत्रमा अलिकति व्यस्त भएको कारणले गर्दाखेरि मेरो कलेजको अध्ययन चाहिँ त्यत्तिकै थातिरहेको थियो र त्यसपछि धेरै वर्ष पछाडि चाहिँ फेरि जोइन गरेर अहिले म चाहिँ स्नातकोत्तर ग्रामीण विकास सब्जेक्ट लिएर चाहिँ अस्ति भर्खर मेरो लास्ट इयरको एक्जाम दिएर अहिले खाली समय बसिरहेछु।
ल, तपाईँको यो जुन परीक्षा छ त्यो चाहिँ एकदम सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
शिक्षा जुनै पनि क्षेत्रको लागि चाहिँ एकदमै आवश्यक कुरा हो अहिलेको लागि। अब सङ्गीत गीतको क्षेत्रमा पनि यसले ठुलै भूमिका खेल्छ, तपाईँ मान्नुहुन्छ?
हजुर, अब तर शिक्षा हुन सबै अब सङ्गीत क्षेत्रमा शिक्षा हुनैपर्छ भन्ने त होइन होइन, भएको भए राम्रो हुन्छ होइन। त्यसले चाहिँ अब प्लस पोइन्ट होइन। अब सङ्गीत क्षेत्र, अब नेपाली सङ्गीत क्षेत्रमा सबैजना सफल भएर पनि प्रोफेसनल्ली अब बाँच्न नसकेको अवस्था पनि छ होइन। त्यो कुरा चाहिँ अब हामीले भोगिरहेको अवस्था छ। अनि त्यस कारणले गर्दाखेरि सङ्गीतलाई सँगसँगै लगेर पनि हामीले अन्य पेसाहरू अपनाउन सकिन्छ। आफूले यदि अन्य एकाडेमिक शिक्षाहरू लिएको खण्डमा त्यसले चाहिँ अब राम्रै परिणाम दिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
आफ्नो आफ्नो विचार हो, तर शिक्षा अति नै महत्त्वपूर्ण छ होइन। यसले गर्दाखेरि अब अहिले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा बाँच्नको लागि कठिन छ भनेर भनिन्छ नि होइन, तर माहौल त अवस्थाहरू त अहिले धेरै सुधारेर आएको छ। तैपनि तपाईँ भन्नुहुन्छ पेसासहित गइयो भने पक्कै पनि जिउन सजिलो हुन्छ भनेर मान्नुहुन्छ होइन। अनि आभाजी, तपाईँ अब सानैदेखि नै गीत सङ्गीतमा हुनुहुन्छ होइन, गाउनुहुन्थ्यो नि सानैदेखि?
हजुर, म चाहिँ अब मेरो परिवारमा अब पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि गणेश रसिक अघि पनि नाम लिएँ होइन, उहाँ चाहिँ मेरो फ्यामिलीभित्रकै एकजना अब अग्रज दाई हुनुहुन्छ होइन। उहाँ चाहिँ नाताले दाजु हुनुहुन्छ, मेरो फुपू बोजूको छोरा हुनुहुन्छ होइन। अब उहाँहरूकै प्रेरणाको कारणले हामी पनि यही क्षेत्रमा अब बेसी रुचि भयो, बच्चादेखि नै उहाँहरूकै गीत सुन्दै आयौँ होइन। त्यस्तै बुलु मुकारुङ दाईहरू हुनुहुन्छ, बसन्त मुकारुङ, शुभ मुकारुङ, उहाँहरू अब को कारणले नै अब हामी पनि यही क्षेत्रमा पछ्याउँदै गयौँ होइन। अब बच्चा बेलामा उहाँहरूकै गीतहरू सुन्थ्यौँ र स्कुलको कार्यक्रमहरूमा पनि अब बाल दिवसहरूदेखि लिएर स्कुलको स्थापना दिवसहरू, लक्ष्मी जयन्तीहरूमा होइन, त्यस्तो कार्यक्रमहरूमा चाहिँ बालगीतहरू गाएर आएको हो होइन। अनि त्यही भएर अब पछि अब गाउँदै जाँदाखेरि अब यसरी
अहिले यही क्षेत्रमा
यही क्षेत्रमै छु भन्नुपर्छ।
अनि मिठो स्वरको धनी हुनुहुन्छ, अनि मान्छे पनि यति चिटिक्क परेको सुन्दरी हुनुहुन्छ होइन? होइन र? हो नि।
लाग्दैन होइन। अब मान्छे सुन्दर भनेको चाहिँ अब एउटा व्यक्तित्वले गर्छ होला, बाहिरी रूप त छँदैछ होइन। त्यो चाहिँ अब एउटा रूप पनि चाहिन्छ, त्यो प्लस पोइन्ट हो होइन। त्योभन्दा बेसी चाहिँ एउटा व्यक्तित्व नै लाग्छ।
होइन, स्वर त एकदमै मिठो छ तपाईँको होइन, स्वर सुन्दर छ र अनि व्यक्तित्व पनि सुन्दर छ तपाईँको होइन। अनि तपाईँ सानैदेखि नै गीत सङ्गीतमा हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो सानैदेखि, तर यो व्यावहारिक शिक्षा पनि त आवश्यक छ नि त होइन। गीत सङ्गीत सम्बन्धी त्यस्तो कुनै प्रशिक्षणहरू, स्वर परीक्षाहरू गर्नुभएको छ?
हजुर, मैले चाहिँ अब मेरो त्यो अब बच्चादेखिकै रुचि हो गीत गाउने भन्ने त होइन, अघि नै भनिहालेँ। पछि मैले एसएलसी विद्यालय स्तरको त्यो अब एसएलसी पश्चात चाहिँ म चाहिँ इटरी भनेको चाहिँ धरानको छेउमा इटरी भन्ने सहर छ होइन, त्यहाँ चाहिँ झरेको थिएँ, आएको थिएँ। त्यहाँ चाहिँ शास्त्रीय सङ्गीत सिकाउने एउटा स्कुल थाहा पाएँ मैले होइन। अनि अब आफ्नो इन्ट्रेस्ट पनि हो भनेर त्यहाँ मैले चाहिँ क्लास जोइन गरेर त्यहाँबाट चाहिँ मैले फर्स्ट इयरको बेसिक दिएँ। त्यसपछि म फेरि अनि काठमाडौँ चाहिँ 2054 सालमा चाहिँ रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता हुँदै थियो, त्यो थाहा पाएपछि चाहिँ मैले पनि भाग लिने, कम्पिटिसनमा भाग लिने अब विचार गरेर चाहिँ भाग लिएपछि रेडियो नेपालले टप 10 छान्थ्यो होइन, फर्स्ट सेकेन्ड थर्ड प्लस अनि टप 10 छान्थ्यो। अनि टप 10 भित्र चाहिँ म पनि सेलेक्ट भएँ। त्यसपछि त्यो गीत चाहिँ रेडियो नेपालले रेकर्ड गरिदिने सुविधा दिएको थियो। अनि टप 10 भित्र पर्नेहरूलाई चाहिँ रेडियो नेपालको मान्यता प्राप्त आधुनिक गीतको ऊ चाहिँ प्रमाणपत्र दिनुभएको थियो होइन। त्यसपछि चाहिँ आएर म प्रोफेसनल्ली चाहिँ यो सङ्गीत क्षेत्रमा लागेँ र काठमाडौँ नै आएर अब जे पनि केन्द्रमै सीमित छ होइन काठमाडौँको, अब हरेक कुरा सङ्गीत क्षेत्रदेखि लिएर सबै क्षेत्रमा लाग्नको लागि अवसरहरू चाहिँ काठमाडौँमै केन्द्रित भएको कारणले गर्दा चाहिँ म चाहिँ काठमाडौँ आएर सङ्गीत क्षेत्रमै लागेँ। र त्यसपछि पनि अनि फेरि अब आफ्नो सङ्गीतको क्लासहरू पनि लिँदै आएर चाहिँ मैले सिनियर डिप्लोमा इलाहाबाद केन्द्रबाट लिने परीक्षामा चाहिँ मैले भाग लिएर सिनियर डिप्लोमा गरेको छु। त्यति हो।
धेरै गरिसक्नु भएको रहेछ, अनुभव तपाईँसँग प्रशस्त छ र त्यसभन्दा पनि बढी अब दर्शकहरूको माया होइन, सबैले गर्दा तपाईँको यही क्षेत्रमा अहिलेसम्म निरन्तर रूपमा लागि परिरहनु भएको छ होइन त?
हजुर, एकदमै। अब दर्शक श्रोताहरूले पनि माया गरिदिनु भएको छ होइन अहिलेसम्म। त्यही मायाले गर्दाखेरि अझै अगाडि बढ्नको लागि चाहिँ अब हौसला एकदमै प्राप्त भइरहेको छ होइन। अब आफूले सक्दो चाहिँ कोसिस गरिरहेको छु होइन। अब भविष्यमा पनि यो क्षेत्रमै लागिरहने चाहिँ म चाहिँ अब यही कार्यक्रम मार्फत चाहिँ प्रण गर्छु।
तपाईँलाई धेरै धेरै शुभकामना छ, अझै धेरै सफलताहरू तपाईँको पुल्टामा परिरहन् यसरी नै। अनि अब चाहिँ तपाईँले आफ्नै एकल गीतहरूको समावेश गरेर त्यस्तो एल्बमहरू रेकर्ड गरिरहनु भएको छ?
हजुर, मैले जब 54 सालमा अब देखि म काठमाडौँमा रहेर सङ्गीत क्षेत्रमा लागेर अब विभिन्न गीतहरू रेकर्ड विभिन्न प्रकारको अब सुरुताका चाहिँ मैले राष्ट्रिय गीत, राष्ट्रिय भावनाको गीतहरू धेरै रेडियो नेपालको डेटमा चाहिँ गाएँ होइन। अब अनि त्यसपछि आएर लोकगीतहरू पनि गाएँ होइन, लोकगीत पूर्वेली लोकगीतहरू पनि गाएको छु, अनि पश्चिममा चलेका गीतहरू पनि गाएको छु। अनि त्यसरी नै अब आधुनिक गीत भजनहरू सबै मिक्स गरेर गाउँदै गाउँदै आएर चाहिँ अनि अब र पनि अब आफ्नो एउटा पहिचान बनाउनको लागि चाहिँ दर्शकमा चाहिँ इस्टाब्लिस हुनको लागि चाहिँ आफ्नै एल्बम चाहिने रहेछ भन्ने चाहिँ मलाई पनि महसुस भएर चाहिँ मैले 2062 सालमा चाहिँ एकल एल्बम आभा भनेर चाहिँ निकालेको थिएँ। त्यसमा चाहिँ सोलो रचना थियो रामकृष्ण पन्त, जो चाहिँ हङकङमा नै रहनुभएको छ। उहाँ चाहिँ नेपाली सङ्गीत क्षेत्रमा, गीतको क्षेत्रमा चाहिँ त्यही एल्बमबाट चाहिँ मलाई पनि त्योभन्दा अगाडि अब सामान्य त्यति धेरै दर्शकहरूले चिन्नु भएको थिएन होइन। कता हिँडेको कसलाई खोजेको भन्ने गीत चाहिँ त्यो एल्बममा रहेको छ। त्यो गीतले नै आभा मुकारुङ भनेर चाहिँ सङ्गीत क्षेत्रमा चिनायो होइन।
अनि त्यसले रामकृष्ण बान्तवालाई पनि गीतकारको रूपमा चाहिँ चिनाएको मैले चाहिँ महसुस गरेको छु होइन। अनि त्यसपछि आएर अहिले चाहिँ धेरै ग्याप भयो र भर्खरै मात्र सौम्य भनेर चाहिँ एउटा आधुनिक गीतकै एल्बम निकालेको, हजुर, एकल एल्बम निकालेको छु। त्यति नै हो सोलो एल्बम।
सौम्य अहिले भर्खरै निक्ल्यो 2069 सालमा होइन निस्केको यो एल्बमको सफलताको लागि पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
अनि त्यसको अतिरिक्त यो दुईटा त एकल एल्बम भयो, त्यसको अतिरिक्त अन्य फाटफुटहरू अरूसँग मिलेको कलेक्सनहरू त धेरै गाउनु भएको छ होला नि?
कलेक्सनहरूमा गाएको छु। अब मैले आभा एल्बम, मेरो एल्बम चाहिँ आउनुभन्दा अगाडि चाहिँ एक दुई वर्ष अगाडि होला सायद 2060 सालतिर चाहिँ मनकिरानी एल्बम, त्यो चाहिँ पश्चिमतिरको साथीहरूसँग मिलेर चाहिँ निकालेको थियौँ हामीले। चौतारी समूह भन्ने थियो होइन, चौतारी समूह भनेर चाहिँ निकालेको थियौँ। त्यसमा रामचन्द्र काफ्ले, सुनिल बुढा मगर, अर्जुन कौशल अनि बेगम गन्धर्व उहाँहरू हुनुहुन्थ्यो होइन। अनि म थिएँ, मानबहादुर बराल, उहाँहरूसँग मिलेर चाहिँ हामीले चाहिँ एउटा समूहको मनकिरानी एल्बम चाहिँ निक्लेको थियो होइन। त्यसमा रहेको कालीपारी दाईले पनि मलाई चाहिँ अलिकति दर्शकमा चिनायो भन्ने चाहिँ मलाई लाग्छ होइन। अनि त्यसबाहेक त्यसपछि त्यही समूह चौतारी समूहले थुप्रै मायाको चिनो अनि त्यस्तै मायाको कोसेली के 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 मुस्कान जस्तो थुप्रै एल्बमहरू निकालेको छ होइन। अनि त्यसबाहेक अब अरू कलेक्सन आधुनिक गीतको कलेक्सनहरूमा पनि मैले गाएको छु। अब नाम त अब लिँदाखेरि धेरै छ होइन, कलेक्सनहरूमा धेरै गाएको छु मैले।
तपाईँको गीत गाउँदा त एकदमै मिल्ने, तपाईँसँग एकदम म्याचिङ जोडी भन्छ नि होइन, लक्की जोडी भन्छ नि, त्यस्तो चाहिँ नाम गायक लिनु पर्दा कसलाई लिनुहुन्छ?
त्यस्तो त अब धेरै, अब त्यही त श्रोताहरूले अब मनकिरानी एल्बममा पनि अब गाएको कारणले गर्दाखेरि अब रामचन्द्र काफ्लेसँग पनि लोक पप टाइपको गीतमा चाहिँ धेरै म्याच हुन्छ भनेर चाहिँ भन्नुहुन्छ दर्शक श्रोताहरूले होइन। अनि त्यो टाइपको गीतहरू पनि धेरै गाएँ। अब यता आधुनिक गीततर्फ चाहिँ अब अहिलेको एकदमै चर्चित राजेश पाल दाईसँग पनि एक दुईवटा गीत गाएको छु होइन। अनि अब हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। हेमन्त चेम्जोङ हुनुहुन्छ, उहाँ पनि नेपाली सङ्गीतमा एकदमै राम्रो सङ्गीत गर्नुहुन्छ, गायक हुनुहुन्छ। अनि उहाँसँग पनि डुएट गानाहरू गाएको छु। मलाई पनि आफूलाई पनि सन्तुष्टि मिल्छ होइन उहाँहरूसँग गाउँदाखेरि। थुप्रै हुनुहुन्छ।
हजुर। तर दर्शकहरूले धेरै मन पराउनु भएको चाहिँ यता रामकृष्ण काफ्ले, रामचन्द्र काफ्ले चाहिँ लोकदोहोरीतर्फ अनि आधुनिकतर्फ
रामचन्द्र काफ्ले, राजेश दाईसँग धेरै त गाएको छैन मैले, एक दुईवटा गाएको छु होइन। अब म त धेरै जुनियर हो उहाँ भन्दा होइन। अनि तर आफूलाई चाहिँ अब उहाँसँग नि गाउनु पाउँदा एकदमै खुसी लागेको छ होइन। अनि हेमन्त चेम्जोङ उहाँसँग, उहाँको सङ्गीत पनि एकदमै मनपर्छ। उहाँसँग गाएको डुएट गाना पनि मलाई एकदमै अरू श्रोताहरूले पनि मन पराउनु भएको छ होइन।
अनि आभाजी, तपाईँको फर्स्ट रेकर्डेड गीत चाहिँ कुन पर्यो?
त्यो चाहिँ त्यही 54 सालमा नै रेडियो नेपालले गरिदिनु भएको थियो होइन। रेडियो नेपालबाट रेकर्ड भएको गीत चाहिँ यो साल फेरि बारीभरि अजम्बरी फुलेको छ, आऊ तिमी धेरै भयो सयपत्री रोएको छ भन्ने थियो। त्यो चाहिँ शुभ मुकारुङको शब्द र शान्तिराम राईको सङ्गीतमा थियो। यो नै हो मेरो फर्स्ट रेकर्डेड गीत चाहिँ।
यो गीतले चाहिँ तपाईँलाई त्यति परिचित गराएन होइन?
हजुर, त्यति धेरै अब गराएन नै भन्नुपर्छ। अब त्यो अब त्यतिखेर अलिकति 54 सालतिर गरेको रेकर्ड, रेडियो नेपालको रेकर्ड त्यो त्यही भित्रको स्टुडियोमा गरेको थियो होइन। अनि अलिकति त्यहाँ बाहिरबाट बाजाहरू लगेर गर्ने पनि थिएन, पुरानै शैलीको रेकर्ड सिस्टम थियो त्यहाँ चाहिँ। अब टेपमा, अहिले त डिजिटल रेकर्डिङ हुन्छ होइन। अनि त्यतिखेर चाहिँ त्यो स्पुलमा अब रिलमा के हुन्छ नि, हो त्यस्तो टाइपको थियो। अनि त्यति क्वालिटी पनि थिएन, त्यो भएर पनि हामीले बजारमा त्यति प्रमोट गर्न सकेनौँ होइन। त्यो चाहिँ अब त्यतिकै नै रह्यो।
तर पहिलो त पहिलो हो नि है, एकदम माया लाग्छ।
एकदमै एकदमै पहिलो रेकर्डेड गीत भएको कारणले एकदमै आफूलाई पनि माया लाग्छ र अब कलेक्सन गरेर राखेको छु मैले चाहिँ।
त्यसलाई फेरि रि-रेकर्ड गर्ने त्यस्तो त
मैले एकदमै सम्झेको छु होइन। अब यो आउने एल्बम पनि राख्नु विचार चाहिँ मलाई लागेको थियो होइन। तर अब त्यस्तै प्राविधिक गडबडी त्यस्तै हुन्छ, अब अलिक पछाडि गर्छु होला सायद।
अनि तपाईँलाई एकदमै चिनाएको, तपाईँलाई आभा मुकारुङ अब लोक तथा यो आधुनिक गीतको गायिका भनेर नेपाली गीत सङ्गीतको जगतमा चिनाएको गीत चाहिँ कुन पर्यो?
अब त्यस्तो धेरै त अब चिनाएको भनेर अब जे होस् आभा मुकारुङ भनेर केही श्रोताहरूले सुनिदिनु चिन्नुहुन्छ होइन। त्यो गीत त अब सुरुमा कालीबारी दाइले चिनायो। पश्चिम बेल्टमा चाहिँ पश्चिम भेगका नेपाली दाजुभाइहरूले विशेष गरेर चाहिँ नेपालमा भन्दा पनि यो गीत चाहिँ हामीले रेकर्ड गरेर भिजुअल आएकै एक दुई दिनमा नै त्यो गीत चाहिँ विदेशतिर चाहिँ ऊ भएछ, भिसिडी निकालेको थियो त्यतिखेर। विदेशमा चाहिँ एकदमै अब त्यो मन श्रोता दर्शकमा पुगिसकेको रहेछ होइन। तर नेपालमा त्यो यसको चर्चा थिएन कि अहिले पनि छैन। मन किरानी कुन चाहिँ हो भन्दाखेरि नेपालको मिडियाहरूले चिन्दैन होइन, तर विदेशमा चाहिँ त्यो एकदमै धेरै चिन्नु भएको छ होइन। त्यो गीतले चिनायो। अनि त्यसपछि आएर चाहिँ कता हिँडेको कसलाई खोजेकोले नै चिनायो भन्नुपर्छ।
यो कता हिँडेको कसलाई खोजेको भन्ने
भन ए बिरानो परदेशी भन्ने छ।
हाम्रो अनलाइन मित्रहरूलाई सानो राखिदिनुहोस् न त।
हजुर हुन्छ, सम्पूर्ण अब अनलाइन यस अनलाइन हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली सङ्गीतलाई माया गर्नुहुनेको लागि कता हिँडेको कसलाई खोजेको, कता हिँडेको कसलाई खोजेको, भन न भन बिरानो परदेशी, भन न भन बिरानो परदेशी। धन्यवाद।
धन्यवाद। तपाईँको एकदम मिठो छ है स्वर चाहिँ, त्यसैले गर्दाखेरि सबै दर्शकहरूले साह्रो मन पराउनुहुन्छ, त्यही भएर चर्चाको यो घेराभित्र पनि हुनुहुन्छ।
होइन, त्यति साह्रो त छैन होला, जहाँसम्म जति तपाईँले भनिरहनु भएको छ होइन, त्यस्तो चाहिँ म पक्कै पनि छैन मलाई लाग्छ होइन। तर पनि श्रोताहरूले अलिकति भए पनि मन पराइदिनु भएको छ होइन, माया दिनुभएको छ, त्यो नै मलाई एकदमै लाग्छ।
धन्यवाद छ तपाईँलाई पनि, यति धेरै दर्शकहरूलाई फेरि राखिदिनु भएको छ होइन, दर्शकले गर्दाखेरि नै म यति चर्चामा छु भन्ने कुराहरू जस्तै। अनि तपाईँ यति मिठो स्वरको धनी हुनुहुन्छ र यति धेरै गीतहरू तपाईँले दर्शक सामु श्रोता सामु ल्याइसक्नु भएको छ आफ्नो एल्बम मार्फत अनि अन्य माध्यमद्वारा होइन। तपाईँले अब यस्तो नेपालको गीत सङ्गीतको क्षेत्रमा त्यस्तो कुनै सम्मान एवार्डहरू त्यस्तो प्राप्त गर्नुभएको छ कि छैन अहिलेसम्म?
सम्मान अवार्ड भन्ने कुरा चाहिँ अब भन्दा पनि श्रोता दर्शकहरूकै माया ठुलो लाग्छ मलाई चाहिँ होइन। जस अब श्रोता दर्शकहरूले धेरै माया गरिदिनु भएको छ, त्यो अवार्डको तुलनामा त्यो नै एकदमै बेसी लाग्छ मलाई चाहिँ होइन। र अब भन्नै पर्दाखेरि अब मैले अहिलेसम्म चाहिँ त्यस्तो ठुलो राष्ट्रिय स्तरको अवार्डहरू पाएको छुइनँ होइन। त्यही अब सामान्य विभिन्न अब सामाजिक संस्थाहरूले चाहिँ बोलाएर सम्मान गर्नुहुन्छ कहिलेकाहीँ होइन। अब आदिवासी समाजहरू छ नेपालमा पनि होइन, त्यस्तो समाजहरूले अब विभिन्न जिल्लाका समाजहरूले सम्मान गर्नुभएको छ। त्यस्तै सम्मानहरू नै छ मसँग चाहिँ।
अनि तपाईँको गीतहरू त अब यो जस्तो कता हिँडेको कसलाई खोजेको होइन, यो गीत भयो। अनि योभन्दा अगाडि अर्को गीत पनि एकदम चर्चामा थियो जो इमेज एवार्ड र अनि अर्को के भन्नु हिट्स एवार्डमा नोमिनेसनमा परेको थियो नि त, अनि त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ कता हिँडेको भन्दा अगाडिको भन्दा पनि त्यही एल्बममा रहेको अर्को गीत चाहिँ माया लाउन पनि गाह्रो लाएपछि झनै साह्रो, यो मायाको मामिलामा सधैँ झमेला भन्ने गीत थियो। त्यो गीत चाहिँ इमेज अवार्डको 2062 सालको इमेज अवार्डमा चाहिँ नोमिनेसनमा परेको थियो। महिला पप गायनतर्फ चाहिँ उत्कृष्ट 5मा चाहिँ परेको थियो होइन, तर अवार्ड चाहिँ पाउन सफल भएन थियो। र त्यसपछि आएर 64 सालमा चाहिँ कता हिँडेको कसलाई खोजेको चाहिँ हिट्स अवार्डमा चाहिँ नोमिनेसनमा परेको थियो। त्यही नै हो।
तर त्यो नोमिनेसनमा पर्नु पनि धेरै ठुलो कुरा।
एकदमै एकदमै एकदमै। अब नोमिनेसनमा पर्नु भनेको नि अब त्यत्रो नेपाली सङ्गीतमा आएको नयाँ गीतहरूमा मध्येमा छानिएर सेलेक्ट भएर आएको टप 5 गीतभित्र पर्नु भनेको पनि ठुलो कुरा नै हो भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै हामीलाई पनि त्यस्तै लाग्छ। अनि दर्शकहरूले श्रोताहरूले माया गरिदिनु भएको छ, तपाईँले पनि धेरै मेहनत गरिरहनु भएको छ यो क्षेत्रमा। त्यसैले गर्दा आज नभए पनि भोलिको दिनहरूमा अवश्य पनि तपाईँले थुप्रै सम्मानहरू प्राप्त गर्नुहुनेछ र गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
अनि अब एकदम सटिक क्वेसन चाहिँ प्रश्न चाहिँ राख्न मैले चाहिरहेको छु, किनभने मलाई धेरै हाम्रो हङकङको अनलाइन मित्रहरू अन्य दर्शकहरूले र अस्ति तपाईँको प्रोग्राम भोजपुर साँझ दोस्रोमा तपाईँले गीत गाइरहेको बेलामा पनि रिताजी एउटा प्रश्न चाहिँ सोधिदिनुहोस् है आमाजीलाई भनेर भन्नुभएको थियो है। त्यो प्रश्न के पऱ्यो भने तपाईँको व्यक्तिगत जीवनसँग आधारित पऱ्यो है। अब सोध्न मिल्छ मिल्दैन त्यो त म जान्दिनँ, तर उहाँको कसैले म सोध्छु नै। आमाजी तपाईँ अहिलेसम्म अविवाहित हुनुहुन्छ नि होइन? होइन होइन, अब बिहा गर्ने बेला त भएन र?
बिहा त अब भयो भन्दा पनि बिहा चाहिँ यस्तो कुरा हो, अब बिहा यति वर्षमै गर्नुपर्छ हुनुपर्छ भन्ने चाहिँ छैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र पनि अब कतिपय अवस्थामा उमेर कहिलेकाहीँ चाहिँ गइसकेको हो जस्तो पनि लागिरहेछ मलाई चाहिँ होइन। त्यो चाहिँ अब समयले नै बताउने कुरा हो होइन। बिहा हुने टाइम यही हो भनेर चाहिँ फिक्स हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ होइन। बिहा, जन्म र मृत्यु भनेको चाहिँ त्यो चाहिँ अब माथिबाटै लेखेर आएको हुन्छ अरे होइन। अब त्यही नै सबैको जीवनमा लागू भइरहेको हुन्छ होइन, त्यसलाई हामीले स्वीकार्नै पर्छ होइन। यही नै हो वास्तविकता चाहिँ।
अनि तपाईँ अब यति मिठो स्वरको धनी अनि यति सुन्दरी हुनुहुन्छ, सुन्दरी गायिकाको भिडमा तपाईँ पनि पर्नुहुन्छ होइन। अनि त्यसैले गर्दाखेरि अब तपाईँको केटा साथी केटी साथीहरू थुप्रै होला नि अब देश विदेशमा होइन। स्पेसल अब केटी साथीहरूले त खासै दुःख दिँदैन होला, केटा साथीहरूले दुःख दिन्छन् कि?
त्यस्तो अब दुःख भन्दा पनि अब माया गरेर सम्झिनुहुन्छ होइन, त्यो नै त्यो अब मैले चाहिँ सकारात्मक रूपमा नै लिन्छु होइन। अब त्यो त्यस्तै हिसाबले ट्रिट गर्नु थाल्यो भने चाहिँ अब नेगेटिभली जान्छ होइन। अब एउटा रिलेसन भनेको कसरी राख्ने होइन, त्यो अब सकारात्मक लिँदै जानुपर्छ, त्यो अब एकदमै सकारात्मक नै हुँदै जान्छ होइन। अब राम्रो एउटा फ्रेन्डसिप केटा साथीहरूमा पनि गर्न सकिन्छ होइन। त्यो साथी भनेको केटा साथी पनि हुन्छ सबैमा होइन, मेरो पनि छ साथीहरू हुन्छ होइन। त्यस्तो अब त्यही हो।
अनि जीवन साथीको रूपमा कोही केटा साथीहरू भेट्नु भएको छैन अहिलेसम्म?
त्यो त अब अहिले मैले अब त्यस्तो चाहिँ छैन भन्नुपर्छ।
एकदमै हो,
एकदमै साथीहरू हुन्छ होइन, त्यही हो।
ल, धन्यवाद छ है। अब त्यो सोध्न हुने नहुने त आफ्नै ठाउँमा छ, तर मैले सोधिहालेँ, माफ गर्नु होला है, नमिल्ने भए केही छैन होइन अब जी। अनि अब गीत सङ्गीतको क्षेत्रमा अहिले थुप्रै अब नेपाली गीत सङ्गीतको क्षेत्रमा थुप्रै नयाँ अनुहारहरू आइरहेका छन् बाढी बनेर होइन अहिले त एकदमै। र तपाईँ अब यो क्षेत्रमा सानैदेखि लाग्नुभएको मान्छे र अहिले सङ्घर्ष गरिरहनु भएको छ यो क्षेत्रमै, र यो क्षेत्र अहिले अलिकति जीवन पाल्नको लागि सम्हाल्नको लागि अलिकति सजिलो भएर आइरहेको छ होइन। र यसै सन्दर्भमा नयाँ आउने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यही त, अब सङ्गीत क्षेत्र पहिलाको तुलनामा अब हरेक कुराले साथ दिँदै आएको छ होइन। मिडिया, अब मिडियामा तपाईँहरू हुनुहुन्छ होइन। यसरी अब एउटा कुनाको कुना नै हो नि अब नेपाल भनेको एउटा सानो देशमा जन्मेर अब संसारभरि पुर्याउने माध्यमहरूको विकास भइसकेको छ होइन। संसारले अब एउटा हामीलाई चाहिँ एकैचोटिमा होइन, एक सेकेन्डमा चाहिँ विश्वभरि चिनाउने चिनिने मौका मिलिरहेको छ। यसले त अब एउटा कलाकारको लागि राम्रो कुरा हो होइन। उसले चाहिँ अब राम्रो ढङ्गले अब आफूले चाहिँ आफूलाई चाहिँ सिक्दै होइन प्रस्तुत गरेको खण्डमा अब राम्रो नै हुन्छ, राम्रै छ भविष्य, त्यही नै भन्न चाहन्छु।
राम्रै हुन्छ। राम्रो छ। अनि अर्को कुरा जुन अब एउटा तपाईँ पनि एउटा सफल कलाकारमै अहिले दर्जिनुहुन्छ होइन, र यस्तो स्थापित हुनको लागि मतलब यो क्षेत्रमा चाहिँ अब लाग्न त सजिलो छैन, गाह्रो नै छ होइन। त्यसमा पनि महिला कलाकारहरूको लागि चाहिँ अलिकति अप्ठ्यारो छ, विभिन्न परिस्थितिहरू हुन्छन् त्यहाँनिर होइन, पारिवारिकदेखि लिएर सामाजिक अन्य थुप्रै हुन्छ होइन। र यो गीत सङ्गीतको क्षेत्र त झन् एकदमै संवेदनशील क्षेत्र नै हो, यसमा जीवन पाल्न धान्नको लागि अलिकति मुस्किल नै छ यो क्षेत्र, र त्यसमा अब तपाईँ लागिरहनु भएको छ। विशेष गरेर तपाईँलाई के लाग्छ यो क्षेत्रमा स्थापित हुनको लागि हामीसँग के हुनुपर्छ होला? मेन एउटा गुण भन्छ नि, हामीसँग के हुनुपर्छ होला?
अब मेन गुण भनेको त अब सङ्गीतमा लागिसकेपछि अब उसँग चाहिँ अब गाउन सक्ने क्षमता त हुनु परिहाल्यो होइन। त्यो चाहिँ अब जन्मिँदै लिएर आएको हुनुपर्छ। अनि त्यसलाई अब स्याहार गर्दै होइन, गोडमेल गर्दै बनाउँदै निखार्दै लानु चाहिँ अब उसको लगनशीलता होइन कतिको छ त्यसमा भर पर्ने कुरा हो, कहाँसम्म पुग्ने भनेर चाहिँ होइन।
बनाउनु पर्यो होइन।
प्रथम कुरो त अब उसँग चाहिँ स्वर, अब सङ्गीत क्षेत्रको अब एउटा सिर्जना शक्ति त हुनुपर्छ नै त, त्यस्तो लाग्छ मलाई चाहिँ।
एकदमै अब एउटा राम्रो कलाकारमा अब आफ्नो क्षमता हुनु पर्यो होइन, त्यो क्षमतालाई तिखार्न निखार्नको लागि मेहनत निरन्तरता त हुन नै पर्यो, तपाईँ पनि मान्नुहुन्छ यो कुरा। र अहिले हामी कुराकानीमा जोड्दैछौँ, हाम्रो आभा मुकारमजी हाम्रो साथमा हुनुहुन्छ। उहाँ नेपाली गीत तथा सङ्गीतको क्षेत्रमा लोक तथा आधुनिक गीतको चर्चित गायिका हुनुहुन्छ। र आभाजी, अब हामी कुराकानीको निकै अन्तिमतर्फ लागिरहेको छु होइन, त्यसले गर्दा अब तपाईँ पढाइलाई पनि निरन्तरता दिँदै आइरहनु भएको छ यति बेलासम्म, र गीत सङ्गीत पनि तपाईँको साथमा रहेको छ, र यो दुईलाई चाहिँ तपाईँले भविष्यमा कसरी मिलाएर अगाडि लैजाने विचार गरिरहनु भएको छ?
हजुर, अब सकेसम्म कोसिस गरिरहेको छु होइन। कहाँसम्म पुगिन्छ त्यो चाहिँ अब समय परिस्थितिलेमा भर पर्ने कुरा हो होइन। अब अहिलेसम्म चाहिँ अब सक्दो कोसिस गरिरहेको छु होइन। अब लागिहालियो सङ्गीत क्षेत्रमा होइन। अब केही श्रोताले भए पनि दर्शकहरूले भए पनि चिन्नु भएको छ र नछोड्नुहोस् है, तपाईँको राम्रो छ भनिदिनुहुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ ऊर्जा दिन्छ होइन, हौसला प्रदान गर्छ। अनि त्यसले गर्दाखेरि नि अब लागिरहनुको लागि चाहिँ अब एकदमै सक्दो कोसिस चाहिँ अब रहनेछ, त्यही नै भन्न चाहन्छु।
हङकङको यो तपाईँको कार्यक्रम त अब सकिसकेको छ, अब नेपाल फर्किँदै हुनुहुन्छ तपाईँ हैन? नेपाल गएपछि तपाईँले अब केमा जोड्दै हुनुहुन्छ? अनि कुनै विशेष कोसेलीहरू हाम्रो दर्शकको लागि छिट्टै ल्याउने तयारी त गर्नुभएको छैन?
त्यो चाहिँ अब अहिले तत्कालै चाहिँ छैन नै भन्नुपर्छ होइन। भर्खरै मात्र अब आधुनिक गीतहरूको एल्बम, त्यसमा चाहिँ 14वटा गीतहरू छ, समेटिएको छ। त्यसमा यहाँ हङकङमा रहनुभएका साहित्यकार गीतकारहरूको पनि रचनाहरू रहेको छ होइन, अनि सङ्गीतकारहरूको पनि रहेको छ। अनि अब तुरुन्तै निकाल्नु चाहिँ मैले त्यो सोचेको छुइनँ होइन। अलिक समय पछाडि अलिकति केही कल्चरल टाइपको गीतहरू पनि गर्ने सोच चाहिँ गरेको छु मैले होइन। अब विभिन्न कल्चरको गीत, अब जहाँ म एउटा राई, मेरो राई कल्चरको कुनै गीत होस् होइन, त्यस्तै अब पश्चिमतिर गुरुङहरू हुनुहुन्छ होइन, त्यस्तो टाइपको अब अलिकति मिक्स टाइपको त्यो कल्चरल टाइपको गीतहरूको एल्बम चाहिँ निकाल्ने चाहिँ अब ममा पनि इच्छा चाहिँ छ, कहाँसम्म पुगिन्छ हेरौँ।
तपाईँले नेपाली भाषा बाहेक अरू भाषाको पनि गीत गाउनु भएको छ नि होइन र?
हजुर, नेपाली भाषा बाहेक गाएको छु, राई भाषाको पनि गीत गाएको छु। त्यसपछि थारू भाषाको गीत गाएको छु। थारू फिल्म कमैया भन्ने थियो, अनि त्यस्तै अरू पनि एक दुईवटा गीतहरू, अनि भोजपुरी फिल्मको गीतमा, अनि गुरुङ भाषाको च्यागी भन्ने थियो होइन, त्यो गीतमा, त्यो फिल्ममा पनि गाएको छु। एक दुईवटा सामान्य कहिलेकाहीँ अब त्यस्तै अवसर पाउँदाखेरि म पनि मनपर्छ त्यस्तो कल्चरल टाइपको गीतहरू गाउनु पनि होइन, गाएको छु नै।
अनि यो लोकगीत होइन, एउटा लोकगीत, अनि त्यसमा पूर्वेली पश्चिमी भाकाहरू, त्यसै गरी आधुनिक गीत, अब यो दुईटै क्षेत्रमा तपाईँ हुनुहुन्छ अहिले होइन? दुईटै क्षेत्रमा लाग्दा सजिलै छ होइन गाउनको लागि?
सजिलो र गाह्रो भन्ने कुरा चाहिँ अब यस्तो हो जस्तो लाग्छ होइन। झट्टै हेर्दाखेरि त्यो गाह्रो जस्तो लाग्छ, अनि पसिसकेपछि त्यहाँ अब बुझ्दै जाँदाखेरि त्यो सहज हुँदै जाने कुरा हो होइन। त्यस्तै लाग्छ। अब काम नजान्दाखेरि त्यो अब एउटा पूर्वेली लोकगीत गाइरहेको मान्छेले चाहिँ होइन पश्चिमको लोकगीत गाउनुलाई अलिकति गाह्रै हुन्छ होइन। त्यस्तै पश्चिमको लोकगीत गाउनेहरूलाई पूर्वेली गीत गाउनु कस्तो गाह्रो गीत हो तिमीहरूको त भन्ने खालको कुरा हुन्छ। त्यस्तै छलफल हुँदाखेरि होइन पश्चिमको गीतहरू गाउने कलाकारहरूसँग भेटघाट हुन्छ कहिलेकाहीँ होइन। त्यस्तो त्यो आफ्नो आफ्नो विधा हुन्छ होइन, तर पनि अब त्यसको टेक्निकहरू, त्यसका अब खिड्काहरू हुन्छ नि, पश्चिमी गीतहरूमा छुट्टै खालको एउटा पन हुन्छ होइन, आफ्नोपन, त्योहरू बुझेको खण्डमा चाहिँ अब सहज पनि हुन्छ त्यस्तो हो।
तपाईँ हङकङ दोस्रो यात्रा साङ्गीतिक यो यात्रामा, अनि त्यसबाहेक थुप्रै अन्य देशहरू पनि तपाईँले यात्रा गरिसक्नु भएको छ होला होइन?
हजुर, केही अब यो मेरो दोस्रो टाइम हङकङ होइन। 2006 सालमा चाहिँ म जेपिटी ब्यान्डले गरेको सांस्कृतिक कार्यक्रममा चाहिँ म त्यसपछि शान्तिराम राई सङ्गीतकार उहाँ लगायत म अनि प्रश्न शाक्य, जुना प्रसाई आएको थियौँ नेपालबाट चाहिँ। अनि त्यसपछि यो दोस्रो पटक अनि विदेश साङ्गीतिक कार्यक्रम अन्य मुलुकको हकमा चाहिँ कोरिया, दुबई अनि कतार अनि इन्डियाको केही भूभाग सम्म पुगेको छु।
नेपालमा पुरै हो कि?
पुरै अहिलेसम्म पुग्न सकेको छैन होइन, तर अब एक दुई केही भूभागहरू जिल्लाहरूमा त्यस्तो कार्यक्रम लिएर गएको छु।
पश्चिमतिर कहाँ जानुभयो?
पश्चिममा म पाल्पा अनि रिडी, मैले रिडीको कालीपारे दाई भन्ने गीत चाहिँ रिडीको मेलैमा, सङ्क्रान्ति बेलैमा रिडीको मेलैमा माया बस्यो ख्याल ख्यालैमा भन्ने गीत जब गाएँ अनि त्यहाँको स्थानीय आयोजकहरूले चाहिँ मलाई बोलाउनु भएको थियो होइन। अनि त्यहाँ पनि जाने मौका पाएँ। त्यहाँको एउटा रानी महल चाहिँ त्यहाँ पनि घुम्ने अवसर मिल्यो त्यो ठाउँमा, एकदमै त्यो चाहिँ स्मरणयोग्य छ होइन। त्यस्तै अब बुटवल अनि नेपालगञ्ज, चितवनहरू त्यस्तै ठाउँहरू गएको छु म चाहिँ।
पश्चिमको प्रायः जसो लोक भाका चल्ने ठाउँहरू सबै पुगिसक्नु भएको रहेछ।
होइन, त्योभन्दा पनि एकदमै लोक भाका मन पराउने स्याङ्जा, सुर्खेतहरू छ होइन, त्यो त बाँकी नै छ, अझै पुग्ने धेरै ठाउँ बाँकी छ। हजुर।
हुन्छ, स्याङ्जा, पाल्पा, स्याङ्जा, अर्को?
म गएको चाहिँ भन्नुको सुर्खेत छ, अब उता रोल्पातिर पनि निकै प्रोग्रामहरू हुँदो रहेछ, बागलुङतिर होइन, धेरै ठाउँ जानु बाँकी छ।
नजानु भएको? अनलाइन मित्र, यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ आभा मुकारुङ र उहाँले अहिले बताइसक्नु भएको छ अब लोक दोहोरी गीतहरू एकदम प्रचलित हुने पश्चिम भेगहरू स्याङ्जा, बागलुङ, लमजुङ, तनहुँ त जानै बाँकी छ अरे उहाँको। अब साथीहरू सुनिरहनु भएको छ भने आभा मुकारुङज्यूलाई चाहिँ यसो इन्भाइट गर्नुहोला, हाम्रो अनुरोध रहेको छ। र आभाजी, अब हामी कुराकानीको एकदमै अन्त्यमा छौँ। तपाईँ आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई jpthk.com यो भिडियो म्यागजिनलाई समय दिनुभएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै तपाईँ आफ्नो अनलाइन मित्रहरूलाई, हामीलाई अहिले संसारभरिबाट हेरेर बसिरहेका अनलाइन मित्रहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर, अनलाइन म्यागजिन jpthk.com सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अहिलेसम्म सुनिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। र भोजपुर साँझ दोस्रोमा हङकङवासीहरू समक्ष प्रस्तुत हुने मौका दिनुभएकोमा आयोजक भोजपुर समाज हङकङलाई पनि एकदमै धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अग्रज वरिष्ठ साहित्यकार सङ्गीतकार दिनेश सुब्बा लगायत उहाँको हिमालय टोन्स परिवार अनि साहित्यकार गीतकार रामकृष्ण बान्तोवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ दर्शकहरू समक्ष आफ्ना केही कुरा राख्ने, सेयर गर्ने मौका दिनुभएकोमा jpthk.comलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अनलाइन मित्र, यति बेलासम्म हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्थ्यो नेपाली गीत सङ्गीतका अति नै चर्चित नाम आभा मुकारुङ। उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कुराकानी सम्बन्धी कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ jpthk.com@gmail.com। हस्त अनलाइन मित्र, क्यामेराम्यान कृष्ण कुमार गुरुङको साथमा म कार्यक्रम प्रस्तुता रिता गुरुङ तपाईँहरू सबैबाट बिदा चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।
चिसो चिसो बतासै चल्यो नि, तानसेन बजार श्रीनगर डाँडैमा, आउन माया बसिदेऊ एकैछिन,